ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु र आज घरमा लक्ष्मीको आगमन होस्, धनको वृद्धि होस्, घरमा गरिबी नहोस्, ऋण नलागोस्, शत्रु नलागुन् भनेर हामीले कुचो कहिले किन्ने, झाडु कहिले किन्ने, कुन दिनमा किन्ने, झाडु कस्ता दिनमा किन्नुपर्छ, यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण भिडियो यहाँहरूका लागि रहेको छ। तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला र आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू धेरै हुन सक्छन्, यहाँहरूले त्यो कमेन्ट गरिदिनु होला। घरमा हामीलाई घरलाई, झाडुलाई एउटा लक्ष्मीको स्वरूप मान्ने गरिन्छ। किन भन्दाखेरि घरको फोहोरहरू महिलाहरूले विशेष गरेर निकाल्छ र सोचेको हामीले कुराहरू घरमा सफा राख्दाखेरि पूर्ण हुन्छ। धनकी देवी लक्ष्मी यदि तपाईँले कुचोलाई एकदमै लापरवाही गर्नुहुन्छ, कुचोलाई कुच्नुहुन्छ, फोहोर गरेर राख्नुहुन्छ, अरूको नजर लाग्ने ठाउँमा राख्नुहुन्छ भने लक्ष्मी माता रुष्ट हुनुहुन्छ, आर्थिक समस्यामा पर्न सकिन्छ भन्ने कुराहरू छन्। घरको सरसफाइ गर्न आफैले यो विशेष गरेर झाडु लगाउने, सफा गर्ने या कर्मचारी राखे पनि घरको विभिन्न कुना काप्चाहरूलाई सफा गर्ने कुचोले काम गर्ने गर्छ। तर आज म तपाईँलाई कुचोसँग जोडिएका केही अत्यन्तै महत्त्वपूर्ण प्रवेशका बारेमा जानकारी दिनेछु। विभिन्न ज्योतिष शास्त्र अनुसार हामीले कुचो किन्ने उत्तम दिन कहिले भन्दाखेरि अत्यन्त शुभ दिन भनेर जसले लक्ष्मीको कृपा प्राप्ति भइरहन्छ भन्ने कुराहरूमा पक्कै पनि तपाईँलाई कति व्यक्तिलाई थाहा नहुन सक्छ। हामी जुन पाए त्यही दिनमा किन्छौँ अनि हामीलाई धन हानि हुन्छ, समस्याहरूमा पर्छौँ। झाडु किन्दा जीवनबाट आर्थिक अभाव हट्ने विश्वास रहेको छ। यदि हामीले शुभ दिनहरूमा जस्तै शुभ दीपावलीको दिनमा कुचो किन्नु निकै शुभ मानिन्छ भने त्यस्तै गरी ज्योतिष शास्त्रमा पनि कुचो किन्ने दिन एउटा अघि पछि हप्ताको 7 दिनमा किन्यो भने शनिबारको दिन कुचो किन्नु अत्यन्त शुभ मानिन्छ। झाडु सधैँका लागि सधैँ तपाईँको शुभ दिनमा किन्नुपर्छ। यदि तपाईँ आफ्नो घरका लागि नयाँ कुचो किन्दै हुनुहुन्छ भने ज्योतिष शास्त्रले शुक्ल पक्षको सट्टा कृष्ण पक्षमा झाडु किन्नु अत्यन्त राम्रो मानिन्छ। र यसै गरी हामीले सफा गर्दाखेरि विभिन्न यो जुन कुचोलाई चाहिँ पराल छरिएको या फुलको झाडु, बाँसको झाडु, विशेष गरेर एकदम भाँचिएका कुचाहरू त्यस्तो अवस्थामा चाहिँ हामीले किन्नु हुँदैन। किन भन्दाखेरि त्यसले नेगेटिभ एनर्जीहरू र लक्ष्मी रुष्ट हुनुहुन्छ भनेर बताएको छ। र अर्को कुरा किनकि हामीले अथवा झाडुको जुन कुचो हुन्छ, जुन कुचो हामीले कुचोलाई चाहिँ वास्तविक यदि परालको कुचो बनाएको छ त्यसले वास्तु दोष उत्पन्न गर्छ। हजुरहरूलाई कतिलाई थाहा नहोला, कतिपटक चाहिँ हामीले त्यो धानको कुचो, जुन चामलको कुचोहरू, जुन परालको कुचोहरू बनाइन्छ त्यसले घरमा वास्तु दोष उत्पन्न गरिरहेको हुन्छ। घर सफा गरेपछि तुरुन्तै हामीले चाहिँ फाल्न नसक्ने हो भने त्यसले डस्टबिनमा छोपेर राख्नुपर्छ। किनभने घरको विशेष गरेर खुल्ला ठाउँमा फोहोर राख्नाले गरिबी निम्तने, यसै गरी तपाईँको लागि एउटा महत्त्वपूर्ण कुरा भनेर बताइएको छ ज्योतिष शास्त्रमा। र कहिल्यै पनि घरमा कुचो किन्दाखेरि हामीले परालको कुचो एउटा नकिनौँ र भाँचिएको कुचो नकिनौँ, कुचो एकदम खिया लागेको फोहोर भएको कुचो नकिनौँ, एकदमै सफा किन्नुपर्छ। कहिलेकाहीँ बाँसको कुचो किन्दाखेरि विभिन्न खिया लागेको हुन्छ, त्यस्तो कुचो किन्नु हुँदैन। घरको धेरै दिनसम्म घरमा फोहोर राख्नु हुँदैन, यसले वास्तु दोष उत्पन्न गरेर लक्ष्मी रुष्ट हुनुहुन्छ। घरलाई दैनिक रूपमा डस्टबिनहरू खाली गर्नुपर्छ भनेर बताइन्छ। र रातिको समयमा कहिल्यै पनि कुचो लगाउनु हुँदैन, यसले लक्ष्मी रुष्ट हुनुहुन्छ। सूर्यास्त भइसकेपछि कुचो लगाउनाले जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरूको समस्याको सामना गर्नुपर्छ र कर्मचारीबाट पनि तपाईँले गराउनु हुँदैन, आफूले पनि गर्नुहुन्न। सकेसम्म दिनको समयमा सधैँ कुचो लगाउनुपर्छ। रातको समयमा कुचो लगाउनाले अशुभ मानिन्छ। घरका इष्टदेव पितृदेवहरू आदि रुष्ट हुन्छन्, लक्ष्मी रुष्ट हुनुहुन्छ र सकेसम्म दिनको समयमा, बिहानको समयमा कुचो लगाउने, नत्र देवी लक्ष्मी पनि घरमा कुद्रित भएका कारणले गर्दा तपाईँको धनहानि हुनुहुन्छ। र ज्योतिष शास्त्रमा परिस्थिति हामीले कुचोको लागि जहिले पनि सफा गरिसकेपछि धोएर या सफा गरेर राख्नुपर्छ, छोपेर राख्नुपर्छ र नत्र विभिन्न नकारात्मक ऊर्जाहरू वृद्धि हुने गर्दछन् भनेर बताइएको छ। वास्तु दोष नआउने गरी हामीले कुचो कहाँ राख्नुपर्छ भनेर ज्योतिष शास्त्रमा अनुसार कुचोलाई सधैँ दक्षिण र पश्चिम या पश्चिम दिशामा राख्नुपर्छ। कुचोलाई उत्तर या पूर्व दिशामा कहिल्यै राख्नु हुँदैन, किनभने ईश्वरीय निर्देशन पूजा गर्ने ठाउँ कुचो राख्नु हुँदैन। घरमा सधैँ झाडुलाई यस्तो ठाउँमा राख्नुपर्छ, अरूको नजर नपर्ने ठाउँमा, अरूको आँखा नपर्ने ठाउँमा राख्नुपर्छ। मानिसको नजर लाग्ने ठाउँमा राख्यो भने लक्ष्मी रुष्ट हुने विश्वास गरिन्छ। कुचोलाई सधैँ लुकाएर राख्नुपर्छ। वास्तुशास्त्रमा भान्सा कोठामा कुचो राख्नु निषेध गरिएको छ र यसै गरी खुट्टाले छुने ठाउँमा झाडु राख्नु हुँदैन, कुचिने ठाउँमा कुचो राख्नु हुँदैन, कुचोको अपमान हुन्छ। कहिल्यै पनि कुचोलाई ठाडो बनाएर राख्नु हुँदैन घरमा। यसले चाहिँ तपाईँको घरमा गरिबी निम्ताउने गर्छ। वास्तुशास्त्र अनुसार झाडुलाई सधैँ सुताएर राख्नुपर्छ, नत्र पैसाको समस्या हुन्छ। पैसा राख्ने ठाउँमा पनि तपाईँको कुचो राख्नु हुँदैन। यसमा घरमा लक्ष्मीको वास रहँदैन। भाँचिएको वा पुरानो कुचोले जीवनमा लडाइँ झगडा, निरसता, दुःख कष्ट, रोग आदि विभिन्न ल्याउने गर्छ। त्यसकारणले घरमा भाँचिएको, तपाईँको फुटेको, यसले चाहिँ घरमा नेगेटिभ र नकारात्मक ऊर्जाको वृद्धि गर्छ। पुरानो झाडु छ भने त्यसलाई तुरुन्तै बदल्नुपर्छ। लामो समयसम्म कुचोलाई चाहिँ एउटै कुचोलाई घरमा लगाउँदा ऊर्जाको सट्टा नकारात्मक ऊर्जा वृद्धि हुन्छ। त्यसकारणले कुचो चाहिँ भाँचिन लागेपछि पुरानो भइसकेपछि बदल्नुपर्छ। यसले बेकार कार्यहरू नगर्नुहोला। घरमा झाडु बदल्नुहोस्। घरमा नयाँ कुचोको आगमन भनेको लक्ष्मीको आगमन जस्तै हो। त्यसैले झाडुलाई सधैँ सम्मान गर्नुपर्छ। त्यसमा तपाईँको लागि तोकिएको स्थानमा राख्नुपर्दछ, किनभने झाडुलाई सम्मान गर्दा तपाईँको घरमा आर्थिक लाभको बाटो खुल्छ र प्रशस्त धन सम्पत्तिहरूको प्राप्ति हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। झाडु घरबाट तपाईँको लागि एउटा नकारात्मक ऊर्जा हटाउने हतियार जस्तै हो। झाडुलाई एक महत्त्वपूर्ण वास्तु जसले घरबाट नकारात्मक ऊर्जा हटाउँछ र घरमा सकारात्मक ऊर्जा ल्याउँछ। त्यसैले झाडुलाई घरभित्र मात्र होइन, बाहिर पनि प्रयोग गर्नुपर्छ। घरको अगाडि भाग या पछाडिको भाग, घरभित्रको भाग जस्तै सफा हुनुपर्छ। लक्ष्मीको विशेष गरेर घरको प्रवेशद्वारमा कुचो कहिल्यै राख्नु हुँदैन। घरको मुख्य ढोकामा कहिल्यै कुचो राख्नु हुँदैन। जहाँसम्म सम्भव छ प्राकृतिक सामग्रीबाट बनेको झाडु मात्र प्रयोग गर्नुपर्छ, किनभने कृत्रिम झाडु देवी देवताको प्रतीक होइन। यस कारणले गर्दा कुचो राख्दा सकेसम्म अमृसाको फुल भएको प्लास्टिकका अहिलेका जुन कुचाहरू आउँछन् त्यो प्लास्टिकको कुचो कहिल्यै पनि नराख्नु होला। यस्तो कुचो राख्दाखेरि एकदमै नेगेटिभ र नकारात्मक ऊर्जाहरू आउँछ। प्लास्टिकका सानसानो तार बनाएर बनाएको कुचो एकदमै अशुभ मानिन्छ। सकेसम्म हामीले कुचो बनाउँदाखेरि अमृसो यस्तै फुलहरूका अनेक प्रकारका घाँसहरूका कुचो चाहिँ हामीले बनाउन सकिन्छ। नत्र जुन पायो त्यही कुचो बनायो भने जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू आउने गर्छन्, जसले तपाईँको लागि हामीले धेरै कुराको यो अशुभ प्रभावहरू भोग्नुपर्ने हुन्छ। र अझ यदि तपाईँले कुचोलाई राम्रो ठाउँमा राख्नुहुन्छ र तपाईँको कुचोमा चाहिँ रातो धागो बाँधिदिनुहुन्छ भनेदेखि अझै लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र कुचोमा चाहिँ तपाईँले 3वटा लङ राखेर कुचोभित्र तपाईँले अझै त्यो रातो धागोले यस्तै ताओले बाँध्नुभयो भने जीवन्तर लक्ष्मीको कृपा, लक्ष्मी प्रसन्न हुनुहुन्छ। कुचोलाई चाहिँ सधैँ सफा राख्नुहोस् र तपाईँको जीवनमा धन।